नमस्ते साथीहरू, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। म देवराज राई, तपाईँलाई म हङकङसँग सम्पर्क गर्दैछु, हङकङमा कनेक्ट गर्दैछु मित्रहरू। र यहाँहरू जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, यहाँहरूसँग समय छ भने हामीसँग बस्न सक्नुहुन्छ। आज चाहिँ मैले नेपालमा पत्रकार देवेन्द्र कार्कीजीलाई सम्पर्कमा ल्याएको छु। मेरो प्रिय भाइ पनि हुनुहुन्छ र म धेरै समय अगाडिदेखि चिन्छु, जान्दछु र मेरो एकदमै नजिकको मित्र पनि हुनुहुन्छ। र आज चाहिँ मैले देवेन्द्र कार्कीजी के गर्दै हुनुहुन्छ नेपालमा धरानतिर भनेर सम्पर्क गरेको छु। र उही हो कुरा त कि अहिलेको घडीमा के भइरहेको छ नेपालमा, संसारमा के भइरहेको छ, यो लकडाउन एकान्तवासमा मानिसहरू कसरी आफ्नो जीवन बिताइरहेका छन् र यस्तै यस्तै कुराहरू सुन्नको लागि, बुझ्नको लागि चाहिँ मैले नेपालमा सम्पर्क गरेको छु। मित्रहरू, म देवराज राई र यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। र यदि तपाईँसँग जोस जाँगर छ, समय छ भनेदेखि सेयर गरिदिन पनि सक्नुहुन्छ यो भिडियोलाई। देवेन्द्र कार्कीजी अहिले चाहिँ नयाँ पत्रिकासँग आबद्ध हुनुहुन्छ र मैले आजको यो मेरो हङकङ कनेक्सन एउटा पार्ट अफ हङकङ कनेक्सन कार्यक्रम अन्तर्गत छ। केही आवाजहरूलाई म आफ्नो रेडियो कार्यक्रममा पनि संलग्न गराउनेछु, भिडियोलाई एचके नेपाली च्यानलमा अपलोड गर्नेछु र देवेन्द्रजीसँग सामान्य कुराहरू कहानीहरू गर्छौँ। हामी देश बनाउने कुरा, ठुल्ठुला हामी कुराहरू गर्दैनौँ, तर के भइरहेको छ, पत्रकारहरूले दिनहुँ जस्तो भोगिरहेको कुराहरूलाई चाहिँ मैले कुराकानी गर्नको लागि चाहिँ मैले देवेन्द्रजीलाई नेपालबाट चाहिँ सम्पर्क गरेको छु र म उहाँलाई यस घडीमा विशेष गरी नेपालको अवस्थाको बारेमा बुझ्न चाहन्छु। सर्वप्रथम तपाईँलाई म हार्दिक स्वागत गर्दछु देवेन्द्रजी।
धेरै धेरै धन्यवाद दाइ।
अनि यो लकडाउनमा हुनुहुन्छ तपाईँहरू, अब कति थुप्रै भयो अघि, अनि लकडाउनमा एकान्तवासमा कसरी जीवन बितिरहेको छ सुनाइदिनु न।
हो दाइ, आज 26औँ दिन भयो नेपालमा लकडाउन भएको। यो एकदम नेपालको अब के भन्ने दैनिकी सहज छैन। झन् पत्रकार, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको अहिले एकदमै दैनिकी एकदम अप्ठ्यारो छ। फ्रन्ट लाइनमा बसेर काम गर्नु परिरहेको छ। त्यसमा चाहिने न्यूनतम सुरक्षा सामग्रीहरू, व्यक्तिगत सुरक्षा सामग्रीहरूको अभावका बावजुद पनि पत्रकारहरूले काम गरिरहेका छन्। प्रायःजसो पत्र पत्रिकाहरू त अहिले आर्थिक मन्दीका कारण बन्द भइसकेका छन्। राजधानीबाट एका दुई पत्रिकाहरू निस्किन्छन्, त्यो राजधानीमै सीमित छन् र अन्य ठाउँबाट सबै अहिले बन्द छन्। र अनलाइनहरू अहिले जुन जुन पत्रिकाहरू छन् उनीहरूले चाहिँ अनलाइन मार्फत आफ्नो काम चाहिँ जारी राखेका छन्।
हजुर, तपाईँ त विभिन्न पत्र पत्रिकाहरू, विभिन्न मिडियासँग संलग्न हुँदै हुँदै यतिका वर्ष जीवन बिताउनु भयो, अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ सुनौ न।
अहिले यही छ, खेतीपाती, त्यही लेखनै हो। यसो एक दुईवटा किताब लेख्ने तयारी पनि गर्दैछु। म एउटा स्वास्थ्य सम्बन्धी डाक्टर साहबले लेखेको एउटा बालबालिकाको डाक्टर साथी भनेर त्यसलाई म सम्पादन गर्दैछु। यो लकडाउनले अहिले रोकिएको छ, लकडाउन पछाडि त्यो बजारमा आउँदैछ र यो एउटा प्रदेशभरिको यो पर्यटन सम्बन्धी जानकारी, सरकारले देशभरिका 100वटा पर्यटकीय स्थल भनेर सूचीकृत गरेको छ। त्यसमा प्रदेश 1मा 30वटा गन्तव्यहरूलाई सूचीकृत गरेको छ र सरकारले सूचीकृत गर्न छुटाएका एकदम महत्त्वपूर्ण गन्तव्यहरूका विषयमा जानकारीमूलक एउटा पुस्तक निकाल्ने भनेर मैले तयारी गरिरहेको छु। यो लकडाउनले अलिकति काम गर्नलाई मलाई अलिकति मद्दत गरिरहेको छ।
यसलाई तपाईँले प्रोडक्टिभ नै बनाउनु भएको रहेछ र केही कमेन्टहरू पनि आउँदैछ। यो कमेन्टहरूलाई म सुरुमा लिइहाल्छु र अरू प्रश्नहरूतिर जान्छु। भाग्यमानी सुरेनजीले भन्दै हुनुहुन्छ, दाई नमस्कार। नमस्कार छ तपाईँलाई। त्यसै गरी चित्र कार्कीजीले भन्दै हुनुहुन्छ, देवेन्द्र दाजु भनेर एकदमै पानै पानाले तपाईँलाई स्वागत गर्दै हुनुहुन्छ। त्यस्तै गरेर राजन
मेरो पनि उहाँहरूलाई नमस्कार भन्न चाहन्छु।
ल न दाई नमस्ते दुवैजनालाई भनेर राजन कार्कीज्यूले भन्नुभएको छ र यहाँहरूलाई पनि नमस्कार छ। यहाँहरूको कमेन्ट, यहाँहरूको सल्लाह, यहाँहरूको सुझावलाई हामी अवश्य पनि पढ्नेछौँ। तपाईँ चाहिँ अहिले हेर्दै हुनुहुन्छ हङकङ कनेक्सन।
मित्रहरू, अहिले नेपालमा कनेक्सन गरेको छु र नेपालमा चाहिँ धरानमा कनेक्सन गरेको छु र धरानमा चाहिँ देवेन्द्र कार्कीजीसँग मेरो सम्पर्क छ र देवेन्द्र कार्की मेरो सम्बन्धले नजिकको मेरो प्रिय भाइ पनि हुनुहुन्छ। हामी एउटै गाउँबाट आउँछौँ वास्तवमै र हामी एउटै गाउँपालिका, एउटै वडामा पनि पर्छौँ, भोजपुर पनि सँगसँगै जस्तो। अनि जर्नलिजममा भाइहरू पनि धरानमा आएर काम गर्नुभयो, धरानमै रहनुभयो र alopalo.com भन्ने जुन बेला चलाउँथे, मेरो सम्पादक पनि हुनुहुन्छ हाम्रो देवेन्द्र भाइ। र थुप्रै पत्रपत्रिकाहरू सञ्चालन गर्नुभयो, डेलीमा पनि काम गर्नुभयो, आफू पनि पत्रपत्रिकाहरू चलाउनु भएको जस्तो पनि लाग्छ उता सप्तरी, उदयपुरतिर हगि। अनि अरूको अन्डरमा पनि काम गर्नुभयो, आफू पनि काम गर्नुभयो, गराउनुभयो। अनि अलिकति तपाईँको जर्नलिजमको कुरा गरौँ न, अलिक ब्याकग्राउन्ड जुन अहिले तपाईँले गर्नुभएको थियो नि, के के गर्नुभयो अलिकति सुनौ न।
दाइ, अब यो सानै उमेरदेखि पत्रकारितामा लाग्यो। अब यो पत्रकारितामा छिर्न पनि दाइको हात छ। अब अघि दाइले भन्नुभयो, हामी एउटै गाउँको, एउटै नगर गाउँपालिका, हामीले घाम त एउटै ताप्यौँ ताप्यौँ, पानी पनि एउटै धाराको खाएको हो, एउटै ठाउँ पढेका हो। अब दाइसँग आज गफ गर्न पाउँदा मलाई धेरै खुसी पनि लागेको छ र यी मेरा अनुभवहरू सेयर गर्न चाहिँ पाउँदाखेरि धेरै खुसी पनि लागेको छ। अब यो सानैदेखि पढिसक्ने बित्तिकै अलिअलि म कविताहरू लेख्थेँ। कविताहरू लेख्दै गर्दा जो बेला जो मान्छे बेरोजगार हुन्छ, केही काम हुँदैन, त्यस बेला कवि हुन्छ भन्थे। अनि मलाई अहिले म त्यही सम्झिन्छु। सायद म त्यस बेला चाहिँ बेरोजगार थिएँ, केही काम थिएन, अनि कवि भएर छु भनेर। अहिले अब त्यो समाचार लेख्न थालेपछि त्यो कविता एक दुईवटा डायरीहरू छ, त्योभन्दा बाहेक अहिले छैन। अनि त्यो कविताहरू छपाउनका लागि म यता पत्रकारितामा छिरेको झन्डै झन्डै 18-19 वर्ष भयो। अहिलेसम्म यही पेसामा आबद्ध छौँ। घरिघरि यो पेसाबाट चाहिँ निस्केर जाउँ भनेर अन्य अन्य पेसा, अन्य उसतिर पनि मैले उ गरेँ, तर एउटा यो नसा जस्तो चुरोट, खैनी चुरोट खाइएन, तर यो पत्रकारिताको नसा चाहिँ त्यहाँबाट उम्किन सकिएको छैन।
Okay, Devendra, very bitter truth, एउटा तितो सत्य हो। मलाई हेर्नुहोस्, मलाई के छ र, यो गर्नु जरुरी थियो र? छैन नि। तर यो एउटा मिडिया भनेको एउटा नसा मात्र, नसा पनि हो पार्ट अफ, तर एउटा अब्लिगेसन पनि हो, अरूको सेवा गर्नु असल कुरा हो हगि। र यहाँ हाम्रो केही कमेन्टहरू पनि यसपालि चाहिँ म सधैँ लिन्छु, किन साथीहरूले हेर्दै हुनुहुन्छ भनेर। विष्णु गुरुङजीले धन्यवाद देवराजजी फर सेयरिङ भनेर भन्नुभएको रहेछ। Thank you so much. अनि हाम्रो विष्णु बरालजी, मलाई विष्णु बरालजी जहिले मलाई, म एप्पलको फ्यान हो, अनि विष्णुजी चाहिँ मलाई थाहा थिएन उहिले म्याकिन्टोस भन्ने थियो, अनि म्याकिन्टोस चलाउने पहिलो व्यक्ति हुनुहुन्थ्यो धरानमा, अनि स्टुडियोहरू पनि खोल्नुभयो, एप्पलै भनेर खोल्नुभयो। मैले अहिले बुझ्दैछु, वास्तवमा ऊ बेला बुझेको रहेछ। म अहिले एप्पलको डाई हार्ड फ्यान है, मेरो सबै म एप्पलको चलाएर बस्छु। अनि हाम्रो विष्णुजीले पनि भन्नुभयो, धेरै लामो समयपछि हाम्रो देवेन्द्र दाईलाई देख्न पाइयो लाइभमा भन्दै हुनुहुन्छ। ओके, यहाँ पनि अर्को यहाँनिर हाम्रो दिदी हुनुहुन्छ, पोखरादेखि हुनुहुन्छ, मेरो एकदमै प्रिय हाम्रो विष्णुमती राई, बधाई साथै शुभकामना छ है दुवैजना भाइलाई भनेर भन्दै हुनुहुन्छ। Thank you so much. अनि हाम्रो एकदमै प्रिय
हामी सँगै पढे हो उहाँसँग।
तपाईँको ब्याच होला है?
हो।
I see, I see. र उहाँले पनि भन्दै हुनुहुन्छ र हामी वास्तवमै अब यत्रो कुरा त भन्यो, अलिकति गाउँको बारेमा पनि भनिदिनु न हौ। देवेन्द्रकै मुखबाट सुनाउनु के भएर अनि।
अब गाउँ अब दाइहरू हुँदा बसियो होइन। अब नुनको सोझो गर्न एउटा सपना बोकेर सहर पसेको, जुन सपना त सायद पुरा हुन सकेको छैन। गाउँ अहिले गाउँ नै छ, तर गाउँलाई अब बिर्सिन त सकेको छैन। सबै हाम्रो गाउँमै छ, जग्गा जमिन सबै।
बसाइ सहरमा भए नि मन चाहिँ सायद गाउँमै हुन्छ र सपनाहरू पनि रातमा देख्ने सपनाहरू पनि तिनै गाउँकै अहिलेसम्म चाहिँ देखिराखिएको छ।
भेरी प्रिसियस। योभन्दा ठुलो कुरा चाहिँ केही पनि होइन। आज एकदमै यसको लागि म एकदमै एकदमै यसको लागि चाहिँ म तपाईँलाई धन्यवाद दिन्छु, किनकि मेरो पनि हृदयमा म त्यो सानैमा गाउँ छोडे पनि, सानैमा गरे पनि हाम्रो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो थात तलो, हाम्रो सबै कुरा त्यहीँ छ। मलाई लाग्छ कुनै दिन म काठ बेच्नु जान्छु होला, काठ बेच्नु जान्छु होला भन्ने मलाई लागिरहेछ र म गाउँ जान्छु, माया गर्दिनँ मामा।
गाउँलाई बिर्सिन नसकिँदो रहेछ। त्यही भएर यहाँ धरानमा बसेर पनि हामी यता आमचोकका साथीहरू मिलेर एउटा आमचोक सरोकार समाज सुनसरी भनेर एउटा खोलेका छौँ। यसो सम्पर्क भइरहन्छ हाम्रो त्यहाँ गाउँ।
यसले के गर्छ, यो आमचोक? बाइ the way मित्रहरू, यदि तपाईँ भर्खरै मात्रै आउनु भएको छ भने हामी गेस्ट हुनुहुन्छ देवेन्द्र कार्कीजी। र आज चाहिँ देवेन्द्र कार्कीजीलाई मैले बोलाएको छु र उहाँ नेपाल धरानदेखि हुनुहुन्छ र हामी सुख दुःखको कुरा गरिरहेको छौँ। अलिकति अब गाउँको कुरा नै उठ्यो र तपाईँहरूले चाहिँ आमचोक गाउँ, आमचोक सरोकार समिति भनेर केही खडा गरेको फेसबुक ग्रुप पनि छ। यसले चाहिँ के गर्छ बाइ the way?
यो खास चाहिँ हामीले आमचोकमा थातथलो भएर विभिन्न पेसा व्यवसाय गर्दै धरान सुनसरीमा झर्नुभएका साथीहरूको एउटा हामीले समूह निर्माण गरेको, संस्था निर्माण गरेको। यसको खास चाहिँ हामीले हाम्रो आमचोक जुन अघि तपाईँले पनि भनिसक्नुभयो, जुन आफ्नो गाउँप्रतिको आस्था विश्वास जहाँ जहाँ रहे पनि हामी त्यो आस्था विश्वास गुमाउन सक्दैनौँ र त्यो गाउँमा भएका मान्छेहरूलाई कसरी सहयोग गर्न सकिन्छ अथवा आफ्नो गाउँलाई चाहिँ अलिकति कसरी सहयोग गर्न सकिन्छ, त्यहाँका समस्यामा परेका मान्छेहरूलाई केही सहयोग गर्न सकिन्छ कि भनेर एउटा समूह बनाएर चाहिँ हामी अघि बढेका हौँ र केही कामहरू हामी गर्दैछौँ र गर्ने क्रममा पनि छौँ र यसलाई अलिकति बृहत रूपमा
Okay.
सबैलाई समेट्न सकिएको छैन। अनि आफ्नै अब व्यवसाय बाध्यताका कारण सबै साथीहरूलाई सबैलाई समेट्न सकिएको छैन। हामीले सक्दो प्रयास चाहिँ गरिरहेका छौँ र जति सक्दो आफ्ना गाउँमा भएका साथीहरू, त्यहाँ हुने अब गाउँपालिकालाई चाहिँ कसरी अलिकति राम्रो बनाउन सकिन्छ भनेर यसो विज्ञहरूसँग सल्लाहहरू लिने र अनि छलफल गर्ने हामीले यो एउटा माध्यमको रूपमा चाहिँ हामीले यसलाई बनाएका छौँ। र यो विपदका बेला पनि हामीले केही सेल्फ सुरक्षाका सामग्रीहरू उता हामीले पठाएर सहयोग गरेका छौँ र यसलाई चाहिँ हामी एउटा फोरम बनाएर चाहिँ सहयोग गर्ने, सहयोग आदान प्रदान र त्यहाँका भएका विकास र अन्य ठाउँमा भएका विकासहरूलाई चाहिँ सेयरिङ गरेर अलिकति कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई अगाडि बढाइरहेका छौँ।
Oh, great, very good. एकदमै खुसी लाग्यो देवेन्द्र, एकदमै राम्रो काम गरिरहनु भएको छ आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि। मोहन गुरुङज्यूले भन्दै हुनुहुन्छ छ्याजालो मुङलाङ लन्डनबाट बधाई शुभकामना दुवै होनहार पत्रकार भाइहरूलाई भन्नुभएको छ मोहन गुरुङज्यूले। Thank you so much. र त्यसै गरी डोल्मा रिन्जिनज्यूले पनि ग्राफिक पठाउनु भएको छ, तर मेरो बाइ the way यो मेरो लाइफ उसले हेरेन। र मार्थाज्यूले पनि, र यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। आज चाहिँ हामी नेपालको कुराहरू गर्दैछौँ, यो कोरोनाको टेन्सनको कुरा हामी गर्दैनौँ, धेरै टेन्सनको कुरा गर्दैनौँ, तर यसले जुन मानिसको दैनिक जीवनमा पुर्याइरहेको जुन लकडाउन एकान्तवास बनाएपछि मान्छेहरूलाई भइरहेको रियलाइजेसन र मान्छेहरूमा भइरहेको एउटा असल काम कुराहरूलाई चाहिँ मैले कनेक्ट गर्ने कोसिस गरिरहेको छु। र आजको मेरो गेस्ट चाहिँ देवेन्द्रजी हुनुहुन्छ, देवेन्द्र भाइ, देवेन्द्र कार्की हुनुहुन्छ, एकदमै राम्रो पत्रकार हुनुहुन्छ। अलिकति देवेन्द्र मलाई भन्न मिल्छ कि तपाईँ कुन कुन मिडियामा संलग्न हुनुभयो यति लामो 18 दुई दशकको अवधिमा?
मेरो यो पत्रकारिताको विश्वविद्यालय भन्ने नै ब्लास्ट दैनिक हो, त्यहीँबाट म पत्रकारिता सुरु गरेर अहिले यो स्थानसम्म आइपुगेको हो र अझै पनि म त्यहाँ केही यसो रहेर केही सहयोग गरिरहेको छु र अहिले अनलाइनतिर म केही आफू अब पत्रिकामा सबै कुराहरू छाप्न सकिँदैनन्, फिक्सनहरू यस्तो अलिकति अनलाइन मार्फत पनि म काम गरिरहेको छु र अहिले फुल टाइम चाहिँ म अहिले नयाँ पत्रिका दैनिकलाई यो सुनसरीबाट रिपोर्टिङ गरिरहेको छु।
कन्टेन्टहरू पठाउनु। ओके, एकदमै राम्रो, एकदमै राम्रो काम गर्नुभएको छ। अनि घर परिवारहरू सबै राम्रो हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म।
यो एकान्तवासले अब छोरासँग पनि नजिक बनायो होला, अनि घर परिवारसँग पनि नजिक बनायो होला, होइन?
एकदमै एकदमै एकदमै। अब के अरे घरमा जम्मा जम्मी 6 घन्टा, करिब करिब 6 घन्टा मात्रै बसिन्थ्यो। अहिले अब लगभग 24 घन्टामा चाहिँ घरमै हुँदाखेरि चाहिँ अब परिवार एकै ठाउँ हुँदाखेरि अलिकति रमाइलो पनि लागेको छ। तर आफ्ना दैनिकहरू चाहिँ दैनिक हुने कामहरू नहुँदा अलिकति त्यता पनि अप्ठ्यारो छ।
ओके।
तर घर परिवारसँग एक आपसमा बसेर सेयरिङ गर्ने यो एउटा ठुलो अवसर जुटेको छ।
हो। एकदमै राम्रो भाइ। मेरो पनि जनवरी 22 देखि बसेको छु, लगभग 3 महिना हुन लागिसक्यो मेरो चाहिँ पर्टिकुलरली म चाहिँ एकान्तवास बसेको, राम्रो भइरहेछ मेरो पनि, कपाल झर्ने क्रम जारी नै छ। एनिवे, जस्ट किडिङ।
म चाहिँ यो लकडाउनलाई चाहिँ सबै मान्छेहरूले चाहिँ एउटा अवसरको रूपमा चाहिँ लिएर आनन्द घरमै बसेर चाहिँ कोरोनालाई चाहिँ डिफिट गरौँ भन्न चाहन्छु।
ओके, यो बाहेक जस्तै तपाईँको पुस्तकको पनि कुरा भयो, अनि यो जुन ट्राप एउटा चाहिँ केही कलेक्सन गरेर बुक आफै निकाल्नु लाग्नु भएको हो कि अरूसँग, जस्तै तपाईँले पर्यटकीय क्षेत्रलाई समेटेर आफ्नै ढङ्गको पुस्तक निकाल्न लाग्नु भएको हो कि वा कुनै संस्था मार्फत हो?
यो चाहिँ मैले आफै व्यक्तिगत निकाल्न आँटेको यो पर्यटन सम्बन्धी सम्पूर्ण डिटेली जानकारी के छ, कस्तो छ, कसरी पुग्ने, त्यहाँ पुग्न कति खर्च लाग्छ, त्यहाँका महत्त्वपूर्ण कुराहरू के छन्, के मान्छेहरू त्यहाँ गयो भने के लिएर आउन सक्छन्, कुन व्यक्तिको मार्फत चाहिँ त्यहाँ पुग्न सकिन्छ। लाग्छ कि त्यो बुककै मार्फत चाहिँ कुनै गाइड बिनै मान्छेहरू चाहिँ आफूलाई चाहेको ठाउँमा प्रदेश 1 चाहिँ घुमेर जान सकोस् भन्ने हिसाबले मैले निकाल्न खोजिरहेको छु।
Very good.
यो मेरो अगाडिदेखि म एकपल्ट एक्सिडेन्ट परेको थिएँ 2073 सालमा, त्यस बेलादेखिको मेरो उसबाट आएको मैले कलेक्सन गर्दै आएको छु र अहिलेसम्म मैले अलिकति प्राविधिक कारणले पाएको छुइनँ।
Okay, okay. शुभकामना छ तपाईँलाई। हजुर। ओके, शुभकामना छ। अनि तपाईँ त यो सप्तरीतिर पनि पत्रिका चलाइदिनु भयो जस्तो लाग्छ मलाई, जो तपाईँहरूको
हो, एउटा मेरो नाममा एउटा जनता टाइम्स साप्ताहिक भन्ने छ। अहिले चाहिँ उता मैले भाइलाई जिम्मा दिएको छु, भाइले हेर्नुहुन्छ। मेरो भाइ खगेन्द्र कार्की अहिले फतेपुरमा छन् र उसले नियमित प्रकाशन छन्।
अहिले नियमित प्रकाशन छ।
यो अहिले लकडाउनले यो 1 महिनाको अङ्कहरू निस्किएको छैन।
ल, एकदमै राम्रो उन्नति प्रगति छ सप्तरीमा पनि, फतेहपुर आसपासमा पनि उहाँहरूको एउटा चाहिँ बसाइ भएको हुनाले त्यो ठाउँको पनि उन्नति प्रगति विकासमा देवेन्द्रजीको ठुलो लामो हात छ, हामीलाई थाहा छ यो कुराहरू। त्यसैले पनि आज हामीले कनेक्सनमा ल्याएको छौँ र धेरै मित्रहरूले हामीलाई लाइभमा हेर्नुभयो, हेर्दै हुनुहुन्छ भन्ने म अनुरोध के अरे मैले आशा गरेको छु, भरोसा पनि गरेको छु। र मित्रहरू, यहाँहरूलाई के प्रश्नहरू छ भने सोध्न पनि सक्नुहुन्छ र यो भिडियोलाई म एचके नेपाली च्यानलमा पनि, युट्युबमा पनि म सेयर गर्नेछु र तपाईँले हेर्न सक्नुहुन्छ। आज मैले धरानलाई कनेक्ट गरेको छु र धरानको बारेमा नसुनी त हुँदैन नै अवश्य पनि। यो लकडाउनको बेलामा धरानमा चाहिँ के भइरहेको छ यति बेला?
धरान अहिले सुनसान छ, सबै पसलहरू बन्द छन् र एकदम प्रहरीले पनि कडाइ गरेको छ र यो कोरोनाको सङ्क्रमणको हिसाबले अलिकति धरान जोखिममा छ।
किन?
यहाँ ठुलो हस्पिटल, प्रदेश 1कै ठुलो हस्पिटल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ र यसलाई चाहिँ प्रतिष्ठानले कोरोना हस्पिटलको रूपमा डेभलप गरेको छ र जति पनि कोरोनाका टेस्टहरू यहीँ हुने गर्छन् र बाहिरबाट प्रदेश 1 भरिका आउने बिमारीहरू, कोरोना सङ्क्रमण आशंकाका बिमारीहरू पनि यहीँ ल्याइने कारण र यो चाहिँ एउटा नाका पनि भएको पूर्वी पहाडी नाका पनि भएको कारणले गर्दाखेरि चारैतिरको नाका भएको कारणले अलिकति धरान चाहिँ जोखिमपूर्ण छ र त्यही हिसाबले यहाँ प्रशासनले पनि अलिकति कडाइ गरेर बाहिर नाकाबाट आउने सबै बन्द गरिएको छ। र यो यहाँको दैनिकी जुन धरानका मान्छेहरूको रहनसहन जुन हुन्थ्यो त्यो अहिले हुन पाएको छैन। त्यस कारणले धेरै पीडा पनि छ। तर एक हिसाबले यो सङ्क्रमणको हिसाबले, कोरोना सङ्क्रमणको हिसाबले प्रशासनले जुन काम गरिरहेको छ त्यो एकदम सराहनीय नै छ। र यो सम्पूर्ण धरानवासीले यो सरकारले गरेको लकडाउन भरि पालना गरेर आफूलाई सुरक्षित बनाउन सक्नुभयो भने पक्कै पनि यसले अहिलेको पीडाले पछि चाहिँ त्यसलाई मलम लाउँछ भन्ने मलाई लाग्छ।
सही हो, सही हो, सही हो। हामी चाहन्छौँ कि तपाईँहरू सबैजना सुरक्षित हुनुहोस्, राम्ररी जीवन जिउनुहोस्। राहतहरू पनि होला कहीँ कतै, केही अब आवश्यकता पर्नेहरूले लिनुहोला, जसलाई आवश्यकता छैन उनीहरूले नलिनुहोला। हाम्रो सुझाव सन्देश त यही नै हो। र अरूलाई चाहिँ यो बेलामा यो घडीमा सकिन्छ भने हात दिने प्रयास गरौँ, सकिँदैन विष वमन पनि नगरौँ भन्ने मेरो पनि मान्यता हो। र यहाँहरू सबैजनालाई नेपालमा जे जस्तो अवस्थामा हुनुहुन्छ, नेपालदेखि हेर्दै हुनुहुन्छ भने कृपया सुरक्षित रहनुहोस्। नेपालभन्दा अन्य मुलुकहरू जस्तै धरानले युकेको डाइरेक्ट कनेक्ट छ, धरानबाट युकेमा धरानवासीहरू धेरै चाहिँ युकेमा हुनुहुन्छ र धेरैजना अहिले सङ्क्रमित भएको र कतिजनाको जीवन गएको भन्ने पनि हामी सुनिरहेका छौँ, हामीलाई दुःख लागेको छ। त्यस्तै गरी अमेरिकातिर पनि हुनुहुन्छ। सो हामी आशा गर्छौँ कि अघि एकजना मित्रले युकेदेखि हेर्दैछु भन्नुभएको थियो र मेरो यो भिडियोहरू मेरो फेसबुक नेटवर्कमा पनि सबैजना सबै क्षेत्रबाट हुनुहुन्छ। हामी चाहन्छौँ कि तपाईँ सुरक्षित हुनुहोस्। ओके, लगभग हामी निकै नै 22 मिनट प्लस बोलिसक्यौँ देवेन्द्र है। केही जस्तै अलिकति फेरि ब्याक टु गाउँ जाउँ अनि गाउँपछि फर्केर बिदा मागौँ है। यो जस्तै आमचोक वडा नम्बर 1 पर्यो, जुन हामी जन्मिएको हुर्केको सानो एउटा चाहिँ हाम्रो भनौँ न थलो भनौँ, त्यो चाहिँ वासिङ थर्पु वडा नम्बर 1 पर्यो अघि हजुर।
एक हो।
अनि जस्तै ती ठाउँहरूमा चाहिँ तपाईँ त अब एउटा सम्भव हाम्रो एज मभन्दा अलिकति भर्खरकै हुनुहुन्छ तपाईँ, केही केही एजको हिसाबले कस्तो छ विकास, कुन गतिमा गइरहेछ, शिक्षाको विकास कतिको छ, अन्य इन्फ्रास्ट्रक्चर बाटोघाटो के कस्तो विकास छ भाइ?
अहिले जुन पहिले हामी त्यहाँ रहेका थियौँ र जुन हामीले त्यस बेला लाग्थ्यो कि अब यो गाउँ त अब यो गाउँ नै हो, यो कहिले यो विकास हुँदैन, सायद हामी त्यहाँ बस्न सक्दैनौँ भनेरै पक्कै पनि हामी धेरै मान्छेहरू त्यहाँबाट हिँड्यौँ। तर अहिले त्यो अवस्था छैन। गाउँमा एकदम द्रुत रूपमा चाहिँ विकास भएका छन्। कतिपय पर्यटकीय स्थलका रूपमा पनि यो आमचोक चाहिँ धेरै ठाउँहरू चाहिँ अहिले विकसित भएका छन् र त्यहाँ गाउँपालिकाले पनि यो पर्यटकीय रूपमा उसले मुख्य कृषि र पर्यटनलाई चाहिँ एकदम प्राथमिकतामा दिएर लगानी गरेको छ। हाम्रो अशोक राईजी हुनुहुन्छ अहिले त्यहाँको गाउँपालिका अध्यक्ष, उहाँ एकदम जेन्टल हुनुहुन्छ, धरानमै बसेर अध्ययन गर्नुभएको, यो ग्रामीण विकास सम्बन्धी अध्ययन गरेको मान्छे हुनुहुन्छ उहाँ। उहाँले राम्रै योजनाहरू अहिले लगिराख्नु भएको छ र हामीले पनि त्यसमा अलिकति साथ सहयोग कसरी जाने भन्ने विषयमा यसो परामर्शहरू पनि हामी गरिरहन्छौँ। र यो एकदम राम्रो विकास भइरहेको छ।
मेरो विचारमा हजुर, अध्यक्षज्यूलाई पनि वातावरण मिलाउनु होला, उहाँसँग पनि यसरी छलफल गरौँला। हाम्रो अशोकजी मेरो फेसबुक नेटवर्कमा पनि अनि हाम्रो मेरो अत्यन्तै घनिष्ठ मित्रको सालो भाइ पनि हुनुहुन्छ उहाँ।
अवश्य हुन्छ।
त्यही भएर मलाई यति त्यो छैन, हामी एक दिन छलफल गरौँला यो पर्टिकुलरली यो विषयमा, सम्भव छ भने।
सुदीपजीको
सुजितजी, हजुर हजुर। एनिवे, गाउँ त राम्रो भइराखेको रहेछ। अनि कतिजनाले कुरा यस्तो पनि गर्छन् कि गाउँको मानिसहरू अहिले अल्छी भइसके, अब खेतीपाती सागसब्जी नउमारेर बाहिरबाट चाहिँ इम्पोर्ट गरेर खाने भएको हुनाले यो लकडाउनमा चाहिँ हैरान छ भनेर भन्दै थियो कसैले, त्यो कतिको सत्य?
त्यो चाहिँ अलिकति त्यो चाहिँ एकदम सत्यता नै हो। अलिकति गाउँमा अब पहिले जस्तो खेतीहरू हुन्थ्यो, गाई बस्तु पाल्ने, घाँस काट्ने, अहिले त्यो चाहिँ छैन। त्यहाँका मान्छेहरू चाहिँ अब त्यस्तो धेरै दुःख गर्ने काम चाहिँ गर्दैन, बरु ठेक्कापट्टा गर्ने, अनि त्यसलाई चाहिँ अब खेतबारीलाई चाहिँ अलैँचीमा सबै के अरे उ गरिएको छ। यो सिमन्तुवादेखि मुन्तिरका खेतहरू अहिले छैनन्, त्यहाँ चाहिँ सबै अलैँचीहरू लगाएका छन्, उत्तिस घारी भएको छ। र त्यहाँ अब आमचोकको 1 नम्बर वार्डमा बाँदरहरू हुँदैनथे, अहिले पुरै गाउँभरि चाहिँ जङ्गल भएर बाँदरहरू पुरै छापछाप्ती भएका छन्। मान्छेहरू अहिले अलिकति तपाईँले भने जस्तै अब अल्छी भनौँ भन्दा नि अब दुःख गर्न नचाहने, के अरे दुःख नगर्दा हुन्छ भने किन गर्ने भनेर उहाँहरूले चाहिँ अरू विकल्पमा अरू व्यवसायहरू अरू पेसाहरू अपनाएर काम गरेको पाइयो।
अब हामी उहाँको जीवन परिवर्तन गर्नुहोस् त भन्दैनौँ, हामी उहाँको आफ्नो सोच विचारको कुरा हो। अघि गाउँ परिवर्तन हुँदै रहेछ र हामी शुभकामना शुभेच्छा दिउँ र अर्ग्यानिक मान्छेको नलेज जब विकास हुन्छ, अर्ग्यानिक रूपमा त्यहाँको उमारेको कुराहरू चाहिँ अत्यन्तै महँगो हुन्छ भन्ने जुन हाम्रो कन्सेप्टहरू जुन दिन फेरि त्यहाँ डेभलप हुन्छ, त्यहाँ फेरि ब्याक टु मेरो विचारमा यी अवस्था आउला नै। हेलो मित्रहरू, मसँग हुनुहुन्छ आज देवेन्द्र कार्कीजी हुनुहुन्छ नेपालमा र उहाँलाई मैले कनेक्सन गर्ने प्रयास गरेको थिएँ। प्रोभाब्ली सायद लाइन गएको पनि हुनसक्छ। लाइन गएको कारणले गर्दाखेरि कहिलेकाहीँ कनेक्सन नभएको पनि हुनसक्छ बाइ the way. र म चाहन्छु कि सायद उहाँ समय भयो भने फेरि पनि हामी कनेक्सन गर्ने नै छौँ र लगभग हामी कार्यक्रमको अन्तिमतिर नै आइसकेका थियौँ र देवेन्द्र कार्कीजीलाई मैले कनेक्ट गरिरहेको थिएँ आजको यो कार्यक्रममा। मित्रहरू, यदि तपाईँहरू कहाँबाट हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, म चाहन्छु कि तपाईँहरू सुरक्षित हुनुहोस् र तपाईँहरू सबैजना सुरक्षित हुनुभयो भने हामीलाई पनि खुसी नै लाग्नेछ। र मेरो विचारमा लाइन इलेक्ट्रिसिटी केही प्रब्लम हो र इलेक्ट्रिसिटी गएको कारणले गर्दा सायद उहाँसँग मेरो सम्पर्क नभएको हुनसक्छ बाइ the way. र उहाँलाई कल लिएर उहाँलाई बिदा गर्न पायो भनेदेखि मलाई पनि खुसी लाग्नेछ बाइ the way. र मित्रहरू, यहाँहरू सबैजना जो जो जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू ठिकै हुनुहुन्छ भन्ने म आशा गर्दछु। भोलि पनि अर्को नयाँ गेस्टलाई ल्याउने मेरो योजना रहेको छ र सायद समय भयो भने हङकङ टाइम पनि म फेरि कनेक्ट गर्नेछु र कनेक्ट गरेर म उहाँसँग फेरि कुरा गर्नेछु र सम्भव भयो भने सिङ्गरलाई म बोलाइदिन्छु र केही मित्रहरूले सिङ्गरलाई बोलाइदिनु भए हुन्थ्यो कि भन्ने पनि छ, उहाँको चाहना छ। त्यही भएर सायद म उहाँलाई बोलाउन पनि सक्छु र को हुनुहुन्छ भन्ने कुरा चाहिँ भोलि नै घोषणा गरौँला, हुन्छ। र यहाँहरूले हाम्रो वार्तालाई सुनिदिनु भयो, हाम्रो कुराकानीलाई सुनिदिनु भयो र जसले सुनिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। र देवेन्द्रजीलाई मैले कनेक्ट गर्ने प्रयास गरेँ तर सायद इलेक्ट्रिक के बिजुली गएको कारणले गर्दा यो बेलामा प्रायः जस्तो सधैँ गइरहन्छ कि के हो, कहिलेकाहीँ हामी जान्दैनौँ, अब नेपाल त्यस्तै छ स्थिति। सो म चाहन्छु कि यहाँहरू सबैजना सुरक्षित हुनुहोस् र सायद अब सम्पर्क रहन सक्दैन होला र उहाँलाई अब हामी धेरै लामो सायद कुर्न पनि सक्दैनौँ होला। र देवेन्द्रजीलाई म प्रयास गर्नेछु, यदि सम्भव भयो भने कनेक्ट गर्ने प्रयास गर्दैछु म, हेरौँ। मित्रहरू, सायद उहाँसँग सम्पर्क हुन सक्दैन र आज जो जो मित्रहरू आउनुभयो हाम्रो लाइनमा, लगभग हामी कार्यक्रमको बिदा मात्रै उहाँबाट हामी लिन सकेनौँ र बिदा माग्ने तर्खरमा थिएँ म पनि, तर सम्पर्क हुन सकेन बाइ the way, सायद इलेक्ट्रिसिटी कारणले गर्दा। र फेरि पनि म यसलाई उहाँलाई कुनै पनि दिनमा यसो अब आमचोक सरोकार भनेर ती ठाउँहरूको गाउँठाउँहरूको कुराहरूलाई सुन्नको लागि पनि म उहाँलाई कनेक्ट गर्ने नै छु। र आजलाई चाहिँ अब बिदा माग्नुपर्छ होला, केही सम्भव छैन जस्तो छ, तर पनि म प्रयास गर्दछु।
मैले प्रयास गरेँ, तर प्रयास गर्दा पनि कनेक्सन हुन सकेन। त्यसैले अब चाहिँ म बिदा माग्छु। तपाईँहरू सबैजनाले आफ्नो ख्याल राख्नुपर्छ। यहाँहरू सबैजना जसले हाम्रो वार्ता सुनिदिनु भयो र देवेन्द्र कार्कीजीसँग मैले सम्पर्क राख्ने कोसिस गरेँ, तर केही समय अब हामी कनेक्ट हुन सकेनौँ। सायद उहाँको व्यस्तता त नभनौँ, तर इन्टरनेट डिस्कनेक्ट भएको हुनाले म उहाँसँग सम्पर्क हुन सकिनँ। बट नेक्स्ट टाइम म, I'm promise, म फेरि पनि उहाँलाई कनेक्ट गर्नेछु। हुन्छ, यहाँहरू सबैजनाबाट बिदा माग्छु। म देवराज राई, तपाईँहरूको समय पल राम्ररी बितोस्। Thank you so much.